पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। ताली बजेन के यो पनि तारा बज्नुपर्छ ताली त। ईश्वर पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त आज बुधबारको शिक्षाको दिन एकदमै उत्साहित भएका छौँ, अझ पनि उत्साहित रहनुहोला। धेरै त होइन, 10 मिनट एकदमै उत्साहित रहनुहोला। जसरी बिहानदेखि लिएर अहिलेसम्म आनन्द मनाउनु भएको छ, केमा? परमेश्वरमा आनन्द मनाउनु भएको छ भने अब पनि परमेश्वरमा आनन्द मनाउनुहोस्, उत्साहित हुनुहोस्। त्यसकारण परमेश्वर भन्नुहुन्छ, म तिमीसँग छु र हर हमेसा तिमीसँगै रहन्छु भने किन तिमी सानो मन गर्छौ भनेर भन्नुभएको छ भने मन तितर बितर नगर्नुहोस्। उहाँलाई एउटा क्यान्सर भन्ने रोगलाई त्याग लगाइदिएछ, तर केही पनि होइन। त्यो त परमेश्वरको राज्यमा आएर हामीले यदि आत्मा दिन सक्यौँ, परमेश्वर आत्मामा हुनुहुन्छ र परमेश्वरले मलाई आशा छ, भरोसा छ, विश्वास छ, उहाँले मलाई उठाउनुहुन्छ भनेर विश्वास गर्नुभयो भने उहाँ उठ्नुहुन्छ। उठिसक्नुभयो, ताली बजाउनुहोस् त, उठिसक्नुभयो। त्यस हुनाले मन सानो गर्दै नगर्नु, किनकि तिमीलाई परमेश्वर पिताले स्वर्गको राज्यको लिडर बनाएर राखेको छ। तपाईँको मनप्रसाद गौचन, हिरा गौचन अगुवा हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई शिक्षा दियो होला। हिजो मसँग बसेर पनि शिक्षा पायो। त त्यो शिक्षा पाएपछि मलाई एकदमै विश्वास छ, मलाई विश्वास छ तपाईँलाई भन्दा पनि कि तपाईँ ठिक हुनुहुन्छ। यहाँ हाम्रो शाखामा हेर्नुहोस्, एकजना मनिका परियार हुनुहुन्छ। उठ त बाबु, मनिका परियार, सबैलाई नमस्ते गर्नु। यहाँ अस्ति भर्खरै उनको स्कुटर र ट्याक्सी एक्सिडेन्ट भएको, अनि उहाँलाई हस्पिटल लग्यो। हस्पिटल लगेपछि यहाँनिर हाड, उहाँको हड्डी चाहिँ अलिकति बाङ्गो भएको छ, उहाँलाई खुट्टाको अपरेसन गर्नुपर्छ भन्ने कुराहरू आयो। नै उहाँ एकदमै वचनको पछि लाग्ने, उहाँ जन हुनुहुन्छ, कन्टिन्यू ऊ त्यहीँ बस्नुहुन्थ्यो। जब पनि एक महिनामा दुईपल्ट या तिनपल्ट त उठेर गवाई वचन भनिहाल्ने, आफूले सक्दो। हाम्रो शाखामा के छ भने भजन, दोस्रो भजनपछि तल्लो फ्लोरबाट गवाई प्लस वचनको लागि आउनुहोस् भन्दाखेरि उहाँ यहाँ दुई तिनजना हुनुहुन्छ, फटाफट आएर गवाई प्लस वचन भन्नुहुन्छ। त्यस्तो गरेर हिँडेको मान्छे अचानक एक्सिडेन्ट भयो। अनि एक्सिडेन्ट भएपछि फेरि परमेश्वरले दिनुभएको गर्भमा 5 महिनाको नानी पनि रहेछ। अनि डक्टर संसारिक हो, उसले घोडामा रड हालिदियो। रड हालेपछि अब हिँड्नै नसक्ने अवस्थामा आयो। एक दिन ट्याक्सीमा आयो। ट्याक्सीमा आएर यहाँ जब महिमामा आएपछि वचन प्रहार भयो, वचन प्रसारण भयो। रहेछ सत्य वचन दुई धार भएको तरवार, रहेछ सत्य वचन दुई धार भएको तरवार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, फेरि मिल्यो पिता बिग्रिएको शरीर। होइन र? सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। हो कि होइन? तपाईँहरू फेरि सुन्दा सुन्दै एकातिर मन दिन थाल्नुभयो कि, त्यही भएर मैले फेरि यो वचन भजन गाएको छ। रहेछ सत्य वचन दुई धार भएको तरवार। उहाँले त्यो दुई धार भएको तरवार, दुई धार भएको तरवार जस्तो वचनलाई ख्याल गर्नुहुन्थ्यो उहाँले। पेटमा गर्भमा 5 महिनाको बच्चा, डाक्टरले भन्छ यो बच्चा फाल्दे, तिम्रो अपरेसन गर्नुपर्छ भन्छ। उनले यति अडिग भएर भन्यो, नै न बच्चा फाल्छु न अपरेसन गर्छु, तर संसारको डाक्टरले रड त हालिदियो उसको खुट्टामा, घुँडामा, तर यहाँ महिमामा आइसकेपछि उसले कसरी हुन्छ यो रडलाई निकाल्ने कोसिस गर्यो। त्यही कुनामा सुतेर 7 दिनसम्म त्यही कुनामा बसेर महिमा गर्दै यहाँ फेरि हाम्रो काजी पोखरी शाखाको के थियो, हाम्रो सुशीला म्याडमले शिक्षा दिने क्रम थियो। त्यो शिक्षा दिने क्रममा उहाँ पनि गयो अनि आस्ते आस्ते गरेर उसले आफ्नै हातले यो रडको त्यो झुन्ड्याउनेलाई जर्किन झुन्ड्याइदिएको थियो। त्यो रडलाई आफैले फुकाएर हातमा लिएर देखाउँछ, बाबा मैले त खोल्यो, सर हजुर मैले खोल्यो, म्याम हजुर मैले खोल्यो। आह, कस्तो हिम्मत उनको हेर्नु त। अनि यसरी पहिला सबैले तानेर लानु पर्थ्यो, बोकेर लानु पर्थ्यो टोइलेट। अनि जब एउटा रड निकालेपछि तब हिँडेर जान लाग्यो, हिँडेर लाग्यो। अनि दोस्रा दिन तेस्रा दिन गर्दा गर्दै एक दिन सोमबारको दिनमा उहाँ महिमामा जानुभएछ। अनि परमेश्वरले स्वर्गदूत त खटाउँछै खटाउँछ के, त्यो त्यसै भनिएको छ। स्वर्गदूत 72,000 स्वर्गदूतको पल्टन कहीँ न कहीँ कोही न कोहीले खटाएको हुन्छ। एकजना ट्याक्सी ड्राइभर भेट्नुभएछ उहाँले, ट्याक्सी ड्राइभरमा चढेर भान्जी मामाको नाता लगाएर अनि त्यो भित्र घोडाभित्र घुसारेर राखेको रड पनि डक्टरले फकाई फकाई गरेर रड निकालेपछि अहिले छम छम्ती हिँड्ने भएको छ। आज मात्र उसले गवाई भन्यो, नभए त सधैँ आएर एउटा वचन एउटा गवाई त भन्ने हो। त निशा नानी सानो मन नगर, देख आफूमा हिम्मत हुनुपर्छ र परमेश्वरको वचन हामीमा छ भनेर भनेको छ नि, हो त्यो वचनलाई ख्याल राख। परमेश्वरको सन्तान हामी हौँ, सबै जाग्नुपर्छ, सुख शान्ति समृद्धि यो संसारमा ल्याएर छाउनुपर्छ भनेर भजन गाएको छ। फेरि हामी त्यतापट्टि नलागेर यतापट्टि यतापट्टि लाग्ने। त्यसकारण म तपाईँहरूलाई एउटा सानो दृष्टान्त भन्न चाहेँ। एक समयमा एउटा सिकर्मी भर्खरै मात्रै बच्चा जन्मेको थियो, छोरा जन्मेको थियो, श्रीमती 3 दिनको दिनमा देहान्त भइगयो। अब छोरा जन्मेको थियो, त्यो छोरालाई मजासित लालन पालन गरेर 6-7 वर्षको बनायो। जब स्कुल जान लागेपछि जब बच्चा 4 बजे स्कुलबाट फर्किने क्रममा ऊ हर हमेसा छोराकै साथमा आएर खडा हुन्थ्यो। अनि 4 बजे आएर खाजासाजा खिलायो, बाबु अब म फेरि आफ्नो ड्युटीमा जान्छु, तिमी चाहिँ पढ है भन्छ। के पढ्ने बाबा, लाइट छैन, कसरी पढ्ने? ठिक छ, म तिमीलाई लाइटको व्यवस्था गरिदिन्छु भन्छ। अनि लाइटको व्यवस्था गरिदिन्छ, 4वटा मैनबत्ती जलाएर राखिदिन्छ, यहाँ बसेर पढ। तर बाबा गयो अनि छोराको साथी आयो, छोराको साथी आयो, चल यार क्या पढ्ने, जाऊँ खेल्न एकछिन भनेर खेल्न गयो। खेल्न गयो, खेलेर खेलिसकेपछि फर्केर आयो। फर्केर आउनुभन्दा पहिले त्यो 4वटा मैनबत्ती जलाएर राखेको थियो। पहिलो मैनबत्तीले भन्छ, मेरो नाम प्रेम रूपी मैनबत्ती हो, मैले सबैलाई प्रेम गरेँ, प्रेमको भाषा के हो भनेर सिकाएँ, तर प्रेम के हो भन्ने कुरा कसैले बुझेनन्, म यो संसारमा बस्दिनँ भनेर प्रेम रूपी मैनबत्ती आफैले निभाएर निभ्छ। फेरि अर्को मैनबत्ती, दोस्रो मैनबत्तीले भन्छ, मेरो नाम विश्वास हो, मैले सबैलाई विश्वास गर, परमेश्वर पिता आत्मामा हुनुहुन्छ, परमेश्वरले तपाईँको उद्धार गर्नुहुन्छ भनेर शिक्षा दिइरहेको छु, तर शिक्षा कसैले पनि बुझेनन्, कसैले पनि शिक्षा बुझेनन्। म पनि कसैको पनि विश्वास गर्दिनँ, म पनि जान्छु भनेर दोस्रो विश्वास रूपी मैनबत्ती पनि निभेर जान्छ। अनि तेस्रो मैनबत्ती भन्छ, मेरो नाम शान्ति हो, मेरो नाम शान्ति हो, यो संसारमा शान्त भएर बसेर शान्ति ल्याउनुपर्छ, अशान्ति भनेको कुरा कसैले पनि सुन्नुहुन्न भनेर त्यो शान्ति रूपी मैनबत्तीले भन्छ, मैले हरेकले शान्त भावमा शान्ति बनेर काम गर, अशान्तिको पछि नलाग भनेर शिक्षा दिइरहेको छु, तर कसैले पनि सुन्दैन, म पनि जान्छु भनेर खुद निभेर जान्छ।
त्यत्तिकैमा फेरि बालक खेलेर ढोकामा आएर उभिन्छ। उभिने बित्तिकै चिच्याउँछ, अबे पुरै अन्धकार, अब के गरेर पढ्ने मैले भनेर चिच्याउँदाखेरि एउटा कुनामा आशा रूपी मैनबत्ती जलिरहेको थियो। एउटा मैनबत्ती जलिरहेको थियो। त्यसले भन्छ, मेरो नाम आशा हो, बालक भित्र आऊ भनेर बोलाउँछ। अनि ढक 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 गरेर आउँछ। बच्चाको जात हो, त्यो पनि आमाको लालन पालन थिएन, बाबाको लालन पालन थियो। त्यो बच्चाले भन्छ, के अरे आशा रूपी मैनबत्तीले भन्छ, बाबु मेरो नाम आशा हो, मलाई विश्वास गर, आशाले कसैलाई निराशा हुन दिन्न। मेरो मैनबत्तीलाई समातेर सबै शान्ति रूपी, विश्वास रूपी, प्रेम रूपी मैनबत्तीलाई सबैलाई जलाइदेऊ त भनेर आस्ते पक्रेर जलाऊ भनेर जलाउँछ। अनि तिनटै मैनबत्ती जलेपछि, चारवटा मैनबत्ती जलेपछि उज्यालो हुन्छ, उज्यालो हुन्छ। बल्ल त्यो केटाले भन्छ, ओहो कति उज्यालो भयो भन्छ। यो दृष्टान्त तपाईँलाई भन्नुको मतलब के छ? परमेश्वर पिता हाम्रो आत्मामा वास गर्नुहुन्छ। मलाई आशा छ, भरोसा छ, विश्वास छ। म आशा गर्छु कि परमेश्वर पिताले हामीले मागेको सबै चिज दिनुहुन्छ भनेर आशा गर्नुहोस्, आशा गर्नुहोस्। म तिमीलाई निराशा हुन दिन्न भनेर भन्छ आशाले। आशाले भन्छ, मैले तिमीलाई निराशा हुन दिन्न। आफ्नो आशामा के गर? आनन्द गर। तपाईँले परमेश्वर पिताले रोमी 12:12 भनेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। निशा नानी, तिमीलाई सङ्कट आएको छ, धैर्य गर। परमेश्वर पिता मेरो आत्मामै वास गर्नुहुन्छ। मलाई मेरो अगुवाले भन्नुहोस् या जोसुकैले भन्नुहोस्, पिता तपाईँको सिवाय मेरो कोही पनि छैन, मेरो श्रीमान पनि छैन, मेरो छोरी पनि छैन, तपाईँले गर्दा म उठ्छु। मलाई आशा छ, भरोसा छ, विश्वास छ, तपाईँले मलाई उठाउनुहुन्छ। त्यसकारण त्यो आशाले त्यो बालकलाई निराशा हुन दिएन। मैनबत्ती जलाऊ, म आशा रूपी मैनबत्ती हो। त्यस्तै तिमीले पनि विश्वास गर, आशा गर, तिमीलाई निराशा हुन कहिले पनि दिनुहुन्न। कसले? परमेश्वर पिताले। त्यस कारणले गर्दाखेरि परमेश्वर पाउनु भएको छ, अगुवा पाउनु भएको छ। यस्तो अगुवा हाम्रो म्याम हजुरले बोलेको वचन, म्याम मेरो त छोरा यस्तो भयो भनेर आउँछ। छोरा तपाईँको त्यस्तो भएको होइन, तपाईँको मन बिग्रेको हो। तपाईँको छोरा किन यस्तो भयो, किन कुलतमा फस्यो? तपाईँको मान्छे, तपाईँको इष्टमित्रको आँखा गडेको छ, शैतानिक आत्मा आएको छ। तपाईँको भविष्य, तपाईँको छोराको भविष्य ठुलो उज्यालो छ। त्यो भविष्य उज्यालो हुन नदिनको लागि यो समस्या आएको छ। तपाईँले भन्नुहोस्, मेरो छोराको भविष्य उज्यालो छ। राकेश बाबु, तपाईँको श्रीमतीको भविष्य उज्यालो छ। अहिले समस्या आयो भनेर सानो मन नपर्नुहोस्, उठ्नुहोस्, तपाईँ खुद उठ्नुहोस्, दुवैले विश्वास गर्नुहोस्, आशा राख्नुहोस् कि पिता हाम्रो आत्मामा वास गर्नुहुन्छ भन्नुहोस् त। तब तपाईँलाई कहिले पनि हानि हुँदैन, नोक्सानी हुँदैन। त्यसकारण परमेश्वर भन्नुहुन्छ, किनभने मैले जो योजना तिम्रो लागि बनाएको छु नि, तिम्रो लाभको लागि, प्रगतिको लागि, उन्नतिको लागि, तिम्रो नोक्सानको लागि मैले केही पनि गरेको छैन। मात्र तिमीलाई त्यति पाएपछि बल्ल मलाई तिमीले प्रार्थना गर्नेछौ, तब तिम्रो प्रार्थना मैले गौरसँग सुन्नेछु। त्यसकारण यर्मिया 33:3 भन्छ परमेश्वर पिताको वचनमा, हे मेरो सन्तान मलाई पुकार, म तिम्रो पुकारलाई सुन्छु र तिमी भित्र भएको रहस्यका र गुप्त कुरा तिमीलाई बताउँछु। बल्ल तिमीले सोच्छौ कि परमेश्वर मसँगै हुनुहुँदो रहेछ भनेर विश्वास गर्छौ, तब तिमीले पाउँछौ। अब यस्तो खालको वचन पाउँदा पाउँदा पनि मन बिगार्नु भयो भने नि फेरि हामी केही गर्न सक्दैनौँ, तपाईँमाथि हो। तपाईँ अहोरात्र हर समय, हर मोड, हर कोणमा, हर पलमा परमेश्वरको वचनमा रहिरहनु भयो भने तपाईँलाई कसैले केही गर्दैन। त्यस कारणले हेर, त्यो दिन आउँदैछ जो भट्टी झैँ दन्कनेछ, हठी र दुष्ट काम गर्नेहरू सारा भस्म हुनेछन्। केमा? आगोको भुलमुलमा भस्म हुनेछ। किन भनेको छ? तिम्रो दिन आएको छ। अब त्यो भित्र बसेको शैतानको दिन आएको छ। त्यही भएर त यत्रो ठुलो महिमामा भित्र प्रवेश गर्न पाएको छ। नत्र भने एकातिर कुनातिर फर्केर थपक्क बसेको थियो नि त। आज हिजो पनि महिमा गर्यो, आज पनि महिमा गर्यो, अब अहिले गएर पनि थपक्क थपक्क कुनातिर बस्ने होइन। दुई चारजना मिलेर अन्य भाषा गर्न सुरु गरिहाल, तब तपाईँको त्यो शैतानभित्र बस्छ। त्यसकारण भनेको छ, एउटा जङ्गलमा जब आगो लाग्छ, त्यो जङ्गलभित्र भएको जीव जन्तु पशु पन्छी सबै आएर ओथो पोलेर भनेर भनेर सब निक्लेर भाग्छ। तब अब वचनको आगो लागेको छ तपाईँको जीवनमा, तपाईँको शरीरमा बसेर जो कार्य गर्ने आएर उथो गरेर भाग्छ भाग्छ, भागिसक्यो। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। बोल्ने त धेरै समयसम्म बोल्ने विचार थियो, समयले नेक्रो काटिसकेको छ। अब अन्य भाषाको समय भएको छ। सबैले अन्य भाषाको लागि आत्माको आँखालाई खोल्नुहोस्, बाहिरी आँखालाई बन्द गर्नुहोस्। ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता, म यस समयमा हजुरसँग, हजुर मसँग भएर डाइरेक्ट प्रत्यक्ष रूपमा अन्य भाषामा कुराकानी बातचित गर्नेछु। यसै अन्य भाषाका शब्द उच्चारण पनि हजुरकै पवित्र आत्माद्वारा प्रज्वलित भएर हामी सबैलाई अन्य भाषा दिइसक्नुभयो। यी अन्य भाषाका शब्द उच्चारण पनि हरेकलाई आफ्नो तौर तरिकाले अलग अलग दिनुभयो र यिनै अन्य भाषाका शब्दद्वारा हामी सबैको जीवनमा, शरीरमा, आत्मामा, व्यवहारमा जति पनि समस्या छ, हजुरले आर्थिक, नैतिक, भौतिक, आत्मिक, आध्यात्मिक जे चिजको पनि समस्या छ येशू मसीहमा हटाइसक्नुभयो। परमेश्वर पिता, मागौँ त के मागौँ पिता? एकमात्र जीवित पुत्र मसीह येशू भएर अधिकारको साथमा माग्छु पिता, आमीन। सरल हे यहोवा परमेश्वर पिता, हजुरका सबै सन्तानहरू, हजुरका छोराछोरीहरू हजुरसँग डाइरेक्ट प्रत्यक्ष रूपमा अन्य भाषामा बसिरहनु भएको छ। हजुर जान्नुहुन्छ, हजुर बुझ्नुहुन्छ। यसै अन्य आजको शुभ बिहानीको शुभारम्भको प्रार्थनादेखि लिएर अहिलेसम्म जति पनि प्रार्थना, वचन, भजन, गवाई, दृष्टान्त भयो, त्योद्वारा हामी सबैलाई परमेश्वर पिताले भरिपूर्ण आशिष दिइसक्नुभयो। छोराछोरीको पढाइमा, अन्न अनाजमा, भकारीमा, अनि घरदेश बसेर, घरदेश भएर परदेश बस्नुभएको हजुर हामी सबैको नाना नानी, काका काकी, भाइ भतिज, छोरा बुहारी, नाति नातिना, छोरी जमाई जति पनि बाहिर छन्, भला चङ्गा रक्षा सुरक्षा गरेर राखिसक्नुभयो। यस समयमा खाडी मुलुकमा जो काम भइरहेको छ, परमात्मा पिताले सुख शान्ति रक्षा सुरक्षा गरेर राखिसक्नु भएको छ। मन चञ्चल नगर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थनामा मागेको सबै परमेश्वरले दिइसक्नुभयो भन्दै आजको कार्यक्रम सञ्चालक हाम्रो टेकबहादुर सरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्दै यो माइक्रोफोन हस्तान्तरण गर्छु र सबैको माझबाट बिदा दिन्छु। धन्यवाद।